दर्शकवृन्द नमस्कार। कार्यक्रम उज्यालोतिर एउटा यस्तो यात्रा जहाँ हामी अँध्यारा कुरा पनि गर्छौँ तर खोजी उज्यालोको गर्छौँ। अँध्यारा बस्तीहरूमा पनि पुग्छौँ तर खोजी उज्यालोको गर्छौँ। अर्थात् समग्रमा समस्याका समाधान, एउटा उज्यालो सोचको विकास, एउटा उज्यालो समाजको विकास हाम्रो प्रयास हुने गर्छ। त्यसका लागि हामी फरक फरक विषय उठाउँछौँ, ती विषयमा आउनुहोस् हातेमालो गरौँ भनेर आग्रह पनि गर्छौँ। अनि कहिले भने गरिएका प्रयासहरूको सराहना पनि गर्छौँ, त्यसमा हातेमालो गरौँ पनि भन्छौँ। अनि कहिले भने आवश्यकताहरू हेरेर विभिन्न व्यक्ति र समुदायका कुराहरू यहाँ राख्ने गर्छौँ। आज हामी एउटा यस्तो यात्राको कुरा गर्दैछौँ, एउटा यस्तो समुदायको कुरा गर्दैछौँ, प्रयासको कुरा गर्दैछौँ जुन पक्कै पनि हाम्रो लागि मार्गदर्शक पनि बन्नेछ र हाम्रो मुटु छुने खालको हुनेछ भन्ने हामीलाई विश्वास छ। हामी फरक क्षमता भएका केही व्यक्तिहरूका कुरा गर्दैछौँ, ती गाउँ बस्तीका कुरा गर्दैछौँ जहाँ उज्यालो चाहिएको छ। पक्कै पनि तपाईँलाई अन्तिममा आग्रह पनि गर्नेछौँ, आउनुहोस् हातेमालो गरौँ भनेर। हाम्रो कार्यक्रमको प्रकृति नै हो यो। एउटा उज्यालो आशा बोकेर गर्मी मौसमको एक बिहान हामी काठमाडौँबाट अगाडि बढ्छौँ। हाम्रो गन्तव्य हुन्छ सिन्धुपाल्चोक जिल्लाको मेलम्ची बजार र आसपासका क्षेत्रहरू। कतै सुस्ताउँदै कतै हतार गर्दै हामी निकै अप्ठ्यारा बाटाहरू पार गर्दै मेलम्ची पुग्छौँ। बाटो धेरै अप्ठ्यारो छ, धेरैतिर कच्ची छ, तर पनि हाम्रो इच्छा शक्ति र लक्ष्यले गर्दा ती अप्ठ्यारा बाटाहरू पार गर्न पनि हामीलाई गाह्रो लाग्दैन। अनि करिब मध्य दिनतिर हामी मेलम्ची बजार पुग्छौँ र मेलम्ची बजार पुगेपछि हामी भेट्छौँ हाम्रो प्रतीक्षा गरिरहेका केही दृष्टिविहीन साथीहरूलाई। तपाईँ जन्मदेखि दृष्टिविहीन कि पछि दृष्टिविहीन हुनुभएको?
मेरो पछि 6-7 वर्षको उमेरमा यस्तो भयो सर।
ए, के कारणले भएको तपाईँलाई थाहा छ?
स्टार्टिङ मेरो यो आँखा पाक्ने समस्या नै हो, त्यसैले यस्तो भयो भनौँ न।
ए, त्यो बेलामा उपचार भएर छ?
त्यो बेलामा गाउँमा थिएँ अनि के अरे मेडिकलबाट ल्याएर औषधि हाल्दाखेरि तपाईँको अहिले यस्तो बुझ्दाखेरि त्यो औषधिको ड्यामेज भएको औषधि पऱ्यो के अरे, अनि झन् त्यो औषधिले असर गर्यो क्या, अनि गाउँको त्यो कल्चर पुरानो कल्चर अनुसार गइयो त्यसपछि धामी झाँक्रीतिर, अनि त्यही भएर ड्यामेज भयो भनौँ न।
भनेपछि त आँखामा औषधि हाल्दा विचार गर्नुपर्ने रहेछ, ड्यामेज औषधि परिदियो भने त दृष्टिविहीन पनि हुन सकिने रहेछ भन्ने मेसेज पनि दिनु पर्यो यसबाट।
हजुर एकदम एकदम सर।
मेलम्ची बजार पुगेर योजनाहरू तय गरेपछि हामी सुरु गर्छौँ हाम्रो छायाङ्कनको कार्य। छायाङ्कन गर्ने क्रममा हामी बसेको होटलमा हामी भेट्छौँ एकजना विदेशी नागरिकलाई। बेलायतका यी विदेशी नागरिक करिब 60 वर्ष अगाडिदेखि यही क्षेत्रमा बसेर यहाँ सेवा गरिरहेका रहेछन्। स्वास्थ्य संस्था खोलेर उनले यहाँका जनताहरूलाई स्वास्थ्य सेवा प्रदान गरिरहेका रहेछन्। यो सुनेपछि हामी निकै खुसी हुन्छौँ। मनमा नै यिनलाई धन्यवाद दिन मन लाग्छ। यिनले नेपाली भाषा पनि सिकिसकेका रहेछन्। जीवनको यो उत्तरार्धमा पनि यही गाउँका यी मानिसहरूको सेवा गर्नमा उनी खुसी मान्दा रहेछन् र यहीँ बस्ने उनको विचार रहेछ। हामी एकैछिन कुराकानी गर्छौँ यी विदेशी नागरिकसँग।
अनि बौद्ध, तपाईँले बौद्ध थाहा छ, हँ? बौद्धमा सबै सिन्धुपाल्चोकको मान्छे होइन, योल्मोको। अनि योल्मोको मान्छेले सोध्यो, जन, हाम्रो जिल्लामा, हाम्रो क्षेत्रमा तपाईँ पनि स्वास्थ्यको काम गर्न सक्छ। मैले भने म कोसिस गर्छु, कोसिस गर्छु। अनि म पहिलोचोटि सुन्दुजेलबाट आयो। सुन्दुजेलदेखि योल्मोमा पुग्यो, मेलेम्ची ग्याङ, अनि टाकी ग्याङमा, शर्माथाङमा, अनि शर्माथाङदेखि निङ्गले, निङ्गलेदेखि तल आयो, मेलेम्चीमा पुग्यो। अनि यो प्रोजेक्ट प्रपोजलमा लेख्यो, यो कुन साल, 72 साल यो प्रोजेक्ट प्रपोजल लेख्यो। अनि मेलेम्ची आयो यो साल जनवरी महिना 1972, मेरो पहिलोचोटि, मेरो जन्मदिन, मेरो
जन्मदिनमा। अनि तपाईँले के के गर्नुभयो त्यहाँ?
मेलेम्चीमा केही छैन। हाम्रो पुरानो पुल, यो पुल बेलायतमा बनाएको, तपाईँ थाहा छ, यो बेलायत बनाएको पुल। खुसी लाग्यो म यो पुल हेर्ने, एबरडिनले बनायो। अनि यो पुल देख्यो हो, हेरेको। अनि हाम्रो सानो सानो बजार फोहोर भयो, मान्छे गरिब भयो, केही छैन, 4-7वटा घर मात्रै। अनि अलिकति माथि यो बजारको माथि एउटा कुलो।
पहिलाको मेलम्ची र अहिलेको मेलम्चीमा के फरक छ?
ओहो, हाम्रो बौद्ध जस्तो, पहिले बौद्ध सानो गाउँ, बौद्धको मान्छे सबै चिन्यो। मेलेम्चीको 20जना कति 30जना मान्छे होला पुरानो बजारमा। अनि अहिले कति सयजना, अहिले म्युनिसिपालिटी बनायो होइन, कति ठुलो हाम्रो गाउँ।
अब हाम्रो गन्तव्य केही दृष्टिविहीन साथीहरूसँगको भेटघाट र कुराकानी, किनभने सिन्धुपाल्चोक जिल्लाका केही दृष्टिविहीन साथीहरूले सुरु गरेको एउटा अभियानमा हातेमालो गर्नु हाम्रो प्रमुख उद्देश्य हुन्छ यसपालि मेलम्ची यात्राको। भीमटारमा त तपाईँको गाउँमा त भुइँचालोले धेरै व्यक्तिको मृत्यु पनि भयो, धेरै क्षति पनि भयो है।
हजुर।
कतिजनाको मृत्यु भयो त्यहाँ?
त्यही 12 जना, मलाई थाहा भएको चाहिँ 12 जनाको।
12 जनाको है।
हजुर।
तपाईँको के आफन्त पनि पर्नुभयो?
आफन्त थुप्रै पर्यो।
हो?
हजुर।
ए, तपाईँको घर पनि भत्कियो?
पुरै भत्क्यो।
अहिले बनाउनु भयो कि छैन?
बनाउँदैछ।
बनाउँदै हो?
हजुर।
ए, तपाईँ चाहिँ अहिले के गर्नुहुन्छ?
अहिले भर्खर एससी दिएर 11मा जोइन भएको भर्खरै।
ए, तपाईँ यस्तो सानै उमेरमै यो संस्थामा सदस्य हुनुभएको रहेछ, कसले बनाउनु भयो तपाईँलाई सदस्य यो संस्थामा?
सोम सरले।
सोम सरले बनाउनु भएको?
हजुर।
ए, यो संस्थामा सदस्य बन्नुभएको कति भयो?
त्यही चौथा 5 वर्ष भयो।
5 वर्ष भयो है।
हजुर।
ए, अब तपाईँ एससी सकेर बस्नु भएको रहेछ, के पढ्ने विचार हुनुहुन्छ?
म एजुकेसनै हो।
हो?
हजुर।
एजुकेसनै किन पढ्ने नि?
एजुकेसन अलि ब्लाइन्डहरूलाई चाहिँ सहजै हुन्छ जस्तो लाग्छ कि।
हो?
हजुर, अरूभन्दा।
पछि पढाउन पाइन्छ होइन, त्यो काम पनि सजिलो हुन्छ तुलनात्मक रूपमा हो?
हजुर। अरू त्यति सक्दैन जस्तो लाग्छ अनि त्यही भएर।
ए, अनि काठमाडौँमा पढ्ने कि यहीँ पढ्ने?
काठमाडौँमा एडमिसन गरिसकेको छ।
ए, कहाँ गर्नुभयो?
पशुपति कलेज।
टिचर नै किन बन्ने?
अब टिचर बन्दाखेरि चाहिँ अब किनभने आफू जस्तै अब यस्तो अपाङ्ग भएको बालबालिकाहरूको लागि चाहिँ अब प्रेरणादायी हुनको लागि अब यस्तै टिचर बन्यो भने चाहिँ हामी जस्ता यस्ता अपाङ्गहरूले चाहिँ अलि सहजता हुन्छ, त्यही भएर।
ए, त्यही भएर तपाईँ टिचर बन्न चाहनुहुन्छ।
हजुर।
आफू जस्तै दृष्टिविहीनहरूलाई पनि सहयोग गर्न पाइन्छ भन्ने हिसाबले टिचर बन्न चाहनुहुन्छ है?
हजुर, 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 हजुर। अब भावी दृष्टिविहीनहरूलाई पनि सहयोग गर्यो भने के अब हुन्छ भनेर चाहिँ हो, त्यस्तो सोचले।
फर्स्टमा हामी त्यो कलेजमा प्रवेश गर्दाखेरि चाहिँ हामी अहिले दुईजना त्यहाँ कलेजमा ब्लाइन्डहरू अध्ययनरत छौँ। त्यहाँभन्दा पहिले चाहिँ ब्लाइन्डहरू उहाँले अध्यापन गराउनु भएको रहेनछ। त्यही भएर हाम्रो अवस्थाहरू उहाँले बुझ्नु भएको थिएन। अहिले बिएड 11, 12 चाहिँ हामीले पशुपति कलेज पढ्यौँ। अनि अहिले चाहिँ त्यो कलेज फर्स्ट टाइम जाँदाखेरि हाम्रो इक्जामहरू भइरहने हुँदाखेरि उहाँलाई हामीलाई राइटर चाहिने कुरा, हामीले कसरी अध्ययन गर्छौँ भन्ने कुरा उहाँलाई जानकारी थिएन। तर अहिले चाहिँ हामीसँग घुलमिल धेरै टिचरहरू अनि उहाँ चिफ सरहरू धेरै घुलमिल भइसक्नु भयो र हाम्रो अवस्थाहरू अनि हाम्रो व्यवहार, हामीले कसरी के गर्न सक्छौँ भन्ने कुरा सबै बुझिसक्नु भयो। त्यसैले अहिले चाहिँ एकदम सहज वातावरण उहाँ त्यो कोटेश्वर कलेजमा पाइरहेको छु।
ए, तपाईँहरूको लिपि पढ्ने त्यो लिपि त ब्रेल लिपि अर्कै हुन्छ नि, तर त्यहाँ त सामान्यमा पढ्नुभयो हो?
हजुर, हाम्रो लिपि अक्षर मात्र फरक हो होइन। हामी जस्तै म विद्यार्थी भएँ, हजुर टिचर हुनुभयो, हजुरले व्हाइट बोर्डमा पढाउनुहुन्छ नि, त्यही कुरा हामीले सुनेर वा सुनेर नोट गर्ने गर्छौँ। अनि उहाँले सोध्नु छ भने सोध्नुहुन्छ, अनि नोटहरू लेखाउनु पऱ्यो भने चाहिँ उहाँले भन्नुहुन्छ, हामी लेख्छौँ। अनि होमवर्कहरू चेक गर्नु पऱ्यो भने चाहिँ उहाँले हामीले सुनाउने अनि उहाँले सुन्ने, त्यस्तो हाम्रो त्यस्तो
ए, एक्जाममा चाहिँ एकजना सहयोगी लगेर तपाईँले भन्नुहुन्छ, उहाँले दिनुहुन्छ होइन त, लेखिदिनुहुन्छ होइन त?
हजुर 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 हजुर।
हजुर। यसरी विभिन्न अप्ठ्यारा पार गरेर एउटा मजबुत उद्देश्य बोकेर, एउटा सपना बोकेर जब हामी सिन्धुपाल्चोकमा पुगेर केही व्यक्तिहरूसँग भेटघाट गऱ्यौँ, कुराकानी गऱ्यौँ, तब हामीलाई लाग्यो हामी सही ठाउँमा आएका छौँ। हामीले यसमा हातेमालो गर्नुपर्छ, हातेमालोको लागि आग्रह पनि गर्नुपर्छ। त्यसपछि हामी अरू व्यक्तिहरूलाई भेट्नतिर लाग्यौँ, अरू दृश्यहरू छायाङ्कन गर्नतिर लाग्यौँ, ताकि यहाँ गरिएको यो प्रयास सार्थक बन्न सकोस् अनि सान्दर्भिक बन्न सकोस्। केही दृष्टिविहीन साथीहरूसँग कुराकानी गरेपछि अब हाम्रो यात्रा तय हुन्छ त्यही ठाउँमा जहाँ नेपाल नेत्रहीन सङ्घको सिन्धुपाल्चोक शाखाले भवन निर्माण गर्न खोज्दैछ। हामी केही दृश्यहरू छायाङ्कन गर्छौँ यो ठाउँको पनि। नेपाल नेत्रहीन सङ्घ सिन्धुपाल्चोक शाखाले यो ठाउँमा भवन निर्माण गर्न खोजेको छ। भवन निर्माण गरेर करिब 600 भन्दा बढी संख्यामा रहेका सिन्धुपाल्चोकका नेत्रहीनहरूलाई विभिन्न तालिमहरू प्रदान गर्ने, त्यस्तै पर्दा आवासको पनि व्यवस्था गर्ने योजना बनेको रहेछ। यही योजना अनुरूप यही भवन निर्माणमा हातेमालो गर्न नै नेपाल टेलिभिजनको टोली यहाँ पुगेको हो। हामी एकैछिन यही ठाउँमा हराउँछौँ, अर्थात् यहाँ भवन निर्माण भएको कल्पना गर्न थाल्छौँ। त्यो भवन निर्माणका लागि सहयोगी हातहरू जुटाउने क्रममा हामी केही कुराकानी गर्छौँ, केही कथाहरू पनि सुरु गर्छौँ।
जहाँ हामी अहिले उभिराखेका छौँ त्यहाँ हामीलाई जग्गा प्राप्त भयो। त्यो जग्गा प्राप्तिपछि हामीले अब चाहिँ भवन बनाउनुपर्छ भनेर योजना पहिलेदेखि हामीले साधारणतया योजना बनाउँदै थियौँ र अब चाहिँ यसलाई साकार पार्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। र अबको हाम्रो योजना भनेको यो भवन निर्माण अभियानलाई सफल तुल्याउने हो र यो भवन हाम्रो लागि धेरै हिसाबले आवश्यक छ। हामीसँग एउटा स्थायी कार्यालय छैन। अहिले हामी चाहिँ भाडामा कार्यालय चलाइराखेका छौँ एउटा कोठा लिएर चाहिँ। हामीसँग अब त्यो अहिले हामीसँग एउटा परियोजना चाहिँ रनिङमा छ। त्यो परियोजना सकिएपछि हामीसँग अफिसको भाडा तिर्ने चाहिँ हैसियत पनि हुँदैन। त्यो हुनाले अबको चाहिँ हाम्रो विकल्प भनेको एउटा भवन नै हो, कार्यालय, स्थायी कार्यालय हुनुको लागि। र हामीसँग जग्गा पनि छ, अब हामीले किन नगर्ने भनेर हामीले भवन बनाउने अब यो महान अभियानमा छौँ हाम्रो निमित्त। र चाहिँ अब यसबाट हामीले तालिम केन्द्र चलाउने, त्यसपछि हाम्रो एउटा स्थायी कार्यालय राख्ने लगायतका हाम्रा योजनाहरू छन्, सोच छ।
सिन्धुपाल्चोक जिल्लाका नेत्रहीनहरूको यो प्रयास, यो जागरदेखि हामी निकै प्रभावित हुन्छौँ अनि सँगसँगै हामी अर्को एउटा कुराले पनि थप प्रभावित हुन्छौँ कि थाहा पाउँछौँ यो जग्गा यहीँका एकजना समाजसेवी श्याम खड्काले दान दिएका रहेछन्। श्याम खड्काले यसै गरी धेरै संस्थाहरूका लागि दान दिएको कुरा हामीले थाहा पाउँछौँ। जम्मा 48वटा सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूलाई उनले आफ्ना जग्गाहरू दान दिएका रहेछन्। पेसाले उनी जग्गा व्यवसायी नै हुन्। जहाँ प्लटिङ गर्छन् त्यहाँ केही जग्गा भने सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूलाई उनी दान दिँदा रहेछन्।
उहाँले आग्रह गर्नुभयो सोमजीले के श्याम दाई हामीलाई चाहिँ तपाईँहरूले दुनियाँलाई जग्गा दिनुभएको छ अनि हामी पनि नेत्रहीन हो कि हामीलाई चाहिँ बिल्डिङ बनाउनु पाउने कि नपाउने भनेर सोध्दै गर्दाखेरि तपाईँ किन नपाउने, कति चाहिन्छ तपाईँलाई भनेर मैले उहाँलाई सोधेँ। 4-5 जना भए पुगिहाल्छ नि दाइ भन्नुभयो। मैले 6 आना पूर्जामा बनाइदिएको छु। अनि त्यसपछि पुग्छ तपाईँलाई यति जग्गा भनेको, पुग्छ हामी बनाउँछौँ बिल्डिङ चाहिँ पोरै बनाउँछौँ भन्नुभएको थियो। तर अहिलेसम्म पनि बिल्डिङ चाहिँ बनाएको छैन, किनभने उहाँहरूको पनि त्यो इन्कम त्यो सोर्सहरू जुट्याएको छैन होला, धेरै समस्या छ अरे। अब अहिले कम्पिटिसनको जमाना छ, व्यापारको जमाना छ, त्यस अर्थले यतातिर ध्यान जाने चाहिँ धेरै कम मान्छेमा त्यो खालको चाहिँ व्यस्तताले गर्दाखेरि यस्ता सङ्घ संस्थाहरूलाई र नेत्रहीनहरूलाई पनि हाम्रो अङ्ग हो भन्ठान्ने मान्छेहरू धेरै कम भएको मैले महसुस गरेको छु। र यही यो नजिरले गर्दाखेरि सबैतिरका नेत्रहीनलाई चाहिँ यो राज्यमा हुने युवा नेता, समाजसेवी, बुद्धिजीवी, व्यापारी सबैले ध्यान दियोस् भन्ने मेरो आग्रह छ।
पक्कै पनि एउटा सपना छ, एउटा आशा छ, त्यसका लागि स्थानीय निकायको पनि साथ र हात त जरुरी छ नै। अहिले राज्य भनेकै, सरकार भनेकै स्थानीय जनताहरूको लागि स्थानीय निकाय नै त हो।
यही कुरालाई मध्यनजर गर्दै हामी भोलिपल्ट स्थानीय निकायका जनप्रतिनिधिहरूसँग पनि भेटघाट गर्छौं र दृष्टिविहीनहरूले सुरु गरेको, आँट गरेको यो भवन निर्माण कार्यमा उहाँहरूको अवधारणा र प्रतिबद्धता पनि बुझ्ने प्रयास गर्छौं।
यो एकदम राम्रो कुरा हो। यो दृष्टिविहीनहरूको लागि यो भवन अति आवश्यक छ। त्यसको लागि सबैले सहयोग गर्नुपर्छ। हामी नगर वडाबाट पनि सहयोग गर्छौँ र सबै सहयोगी हातहरूको यो आवश्यक मैले देखेको छु। उहाँ अलिकति नेत्रहीनको तर्फबाट हाम्रो सोमजी धेरै लागिरहनु भएको छ यो क्षेत्रबाट र उहाँले यसको लागि पहिला पनि तालिम चलाउनु भएको छ र हामी सबैले उहाँलाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
उहाँहरू जस्तो मान्छेले जुनसुकै काम गर्न लाग्नुभयो भने पनि हाम्रो वडाको तर्फबाट साथ, सहयोग र समर्थन हामी सधैँ जहिले पनि गर्छौँ। र उहाँहरू जस्तो मान्छे होइन, फरक क्षमता भएका व्यक्तिहरू कोहीमा चाहिँ अब दृष्टिविहीन छन्, कोही अलि फरक क्षमताका छन् होइन, सबैको लागि चाहिँ हामीले एउटा बरु चाहिँ उहाँहरूको लागि अलिक कोष बनाएर, एउटा योजना बनाएर उहाँहरूको भविष्यको लागि पनि के कसरी गर्न सकिन्छ भन्ने खालको पनि हामीले एउटा सोच बनाइरहेका छौँ। र त्यो कुराहरूलाई क्रमिक रूपमा हाम्रो साथ, सहयोग र समर्थन अनिवार्य हुन्छ।
मेलम्ची नगरपालिकाले पनि उहाँहरूलाई धेरै थोर त्यो अभियानमा सहयोग गर्नुपर्छ र त्यसै गरी अरू पालिकाको साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यो चाहिँ मेलम्चीमा बनेको हाम्रो अलिकति दृष्टिकोण साँगुरिएको पनि छ। हामीलाई हाम्रो राज्यमा पुनर्संरचना भयो, पुनर्संरचनाले हामीलाई साँगुरो पनि बनाइदिएको छ। फेरि अर्को चाहिँ यो त मेरो पालिकामा मेरो पालिकाको मान्छे त्यहीँ जान्छ, मेरो पालिकाको मान्छेले त्यहीँ सुविधा लिन्छ, तर मेरो पालिकामा हुने होइन भन्नेतिर हामी गएका छौँ कि त्योबाट पनि माथि उठेर सहयोग गर्नको लागि पनि मैले अरू पालिकाहरू गाउँपालिकाहरूलाई पनि मैले अनुरोध गर्छु र त्यसै गरी अन्य सबैलाई पनि अनुरोध गर्छु, किनभने सबैले साथ सहयोग गर्नुपर्छ। जुन कुरा चाहिँ हामीले भनौँ न हामी के देख्छौँ भन्दाखेरि म एउटा चाहिँ एउटा सपाङ्ग छु, तर मैले त्यो आँट गर्न सक्दिनँ, तर उहाँहरू दृष्टिविहीनहरू हुनुहुन्छ, तर उहाँहरूले त्यो आँट गरिरहनु भएको छ भनेदेखि त्यो कुरालाई त त्यो भवन बन्दाखेरि त दृष्टिविहीनलाई मात्रै सहयोग पुग्दैन नि, भोलि चाहिँ शारीरिक अपाङ्गता भएको साथीहरूलाई सहयोग पुग्छ, भोलि चाहिँ बौद्धिक अपाङ्गता भएका साथीहरूलाई, किनभने त्यो भवन त एउटाले मात्रै प्रयोग गर्ने भन्ने हुँदैन। भोलि हुनसक्छ त्यो भवन राम्रो बन्यो भने मेलम्ची नगरपालिकाकै कुनै एउटा कार्यक्रम त्यहाँ गएर गरौँ भने पनि गर्न सकिएला होइन। हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेर्नुपर्छ, त्यस कारणले सबैले सहयोग गर्नुपर्छ भन्ने कुरा हो।
हो, सिन्धुपाल्चोक जिल्लामा यो सुरुवात हुँदैछ। भवन बन्दैछ दृष्टिविहीनहरूकै पहलमा। यसमा श्याम खड्का, सुनिता दुलालहरूले हातेमालो त गरेकै छन्। वास्तवमा यो अरूका लागि पनि प्रेरणाको स्रोत हो। यहाँका 600 भन्दा बढी दृष्टिविहीनहरूका लागि त हुने नै भयो। यो अभियानमा सबैको साथ र हातको पनि अभियन्ताहरूले स्वाभाविक रूपमा अपेक्षा गरेको हामी पाउँछौँ।
जुन बेला मैले एउटा मेरो साङ्गीतिक करियरको सुरुवात गरेँ, मेरो सुरुवातीको कार्यक्रम भनेको नेत्रहीन सङ्घ सिन्धुपाल्चोकको आयोजनामा थियो र जति बेला मैले उहाँहरूको कार्यक्रम गरेँ, त्यहाँ गएर मैले धेरै नेत्रहीन साथीहरू जो चाहिँ एकदम कलाकारिता क्षेत्रमा पनि अब्बल हुनुहुन्थ्यो होइन, उहाँहरूको प्रस्तुतिहरू हेर्दाखेरि मलाई यस्तो मन छोयो। अनि मैले चाहिँ भयो मलाई पारिश्रमिक चाहिँदैन भनेर मैले मेरो पहिलो पारिश्रमिक पनि लिइनँ। र अहिले हामीले अब भनौँ न सम्भवतः अब एक तल्ला र माथि हाफ तल्ला गर्दाखेरि अलमोस्ट त्यो 50-55 लाखको हामीले एस्टिमेट गरेका छौँ। अब त्यसमा चाहिँ हाम्रो केही साथीभाइहरू धेरैजना इच्छुक हुनुहुन्छ, म आफै पनि मिलेर गर्दैछु त्यसमा। र त्यसले गर्दाखेरि म चाहिँ एकदमै एउटा जुन हाम्रो नेत्रहीन सङ्घका साथीहरूलाई देखेर नै म उहाँहरूसँगै उहाँहरूको जुन त्यो क्रियाकलापले नै म इन्सपायर भएको र एउटै परिवारमा पनि हजुरको 5-6 जना 7 जना परिवार पनि एउटा नेत्रहीन हुँदाखेरिको एउटा पीडाहरू मैले देखेर आएँ। त्यसले गर्दाखेरि पनि उहाँहरूको लागि थोरै भए पनि आफ्नो एउटा कन्ट्रिब्युसनले उहाँहरूलाई राहत मिल्छ भने ठिकै छ, अब एकै वर्ष नभन्नुहोस्, मलाई केही समय दिनुहोस्, म चाहिँ कोसिस गर्छु मेरो तर्फबाट भनेर मैले यो प्रयास गर्न खोजेको। सम्पूर्ण शुभचिन्तकहरू देश विदेशमा हुनुहुन्छ, हजुरहरू पनि अब भनौँ हाम्रो यो अभियानलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो नेत्रहीन सङ्घको डाइरेक्ट ब्याङ्क अकाउन्टमा पनि यहाँहरूले डिपोजिट गरिदिन सक्नुहुनेछ।
रामेश र उहाँका साथीहरूले एउटा गीत गाउनुभएको छ, तिमी देऊ तिम्रा हातहरू, म दिन्छु मेरा हातहरू, आओ मिलाउँ हाम्रा हातहरू। हो, सामूहिक बल भयो भने, एकता भयो भने यस्ता कामहरू असम्भव छैनन्। दृष्टिविहीनहरू जसले बाहिरी आँखाले संसारलाई देख्न सक्दैनन् तर भित्री आँखाले झन् नजिकबाट देख्छन्, त्यस्ता व्यक्तिहरूको लागि सङ्गठित हिसाबले आय आर्जनका अनि जीविकोपार्जनका कामहरू गर्न सकियो भने पक्कै पनि यो समाजमा त्यस्ता व्यक्तिहरूले पार्ने प्रभाव सकारात्मक हुन्छ, निकै ठुलो हुन्छ। त्यसको लागि सिन्धुपाल्चोक जिल्लाको मेलम्चीमा जुन एउटा प्रयास गरिएको छ, एउटा भवन बनाउने प्रयास हो, त्यसमा केही सामाजिक व्यक्तिहरूको पनि साथ र सहयोग रहेको छ। अब हामी फर्कने तयारी गर्छौँ एउटा उज्यालो आशा बोकेर। बाटो अप्ठ्यारो छ, हामीलाई निकै गाह्रो हुन्छ ठाउँ ठाउँमा मोटर पास गर्न। कतै ठेल्दै कतै डराउँदै हामी अगाडि बढिरहन्छौँ, तर पनि यी समस्या हामीलाई सामान्य लाग्छन्, कारण एक सफल र सुखद भविष्य निर्माणका लागि हामी हातेमालो गर्दैछौँ भन्ने हामीलाई आभास हुन्छ। जीवनमा भगवानले दृष्टि ठगे पनि अन्तर्दृष्टि दिएका दृष्टिविहीनहरूको लागि हामीले पनि हातेमालो गर्न सक्यौँ र केही योगदान दिन सक्यौँ भने पक्कै पनि यो राम्रै काम हुन्छ भन्ने हामीलाई विश्वास लाग्छ। त्यसैले हामी एउटा उज्यालो आशा बोकेर काठमाडौँ फर्किन्छौँ। हामीले आज जुन विषय उठायौँ, जुन ठाउँका कुरा गऱ्यौँ, जुन व्यक्तिहरूका कुरा गऱ्यौँ, यो प्रतिनिधि समस्या हो। यस्ता समस्या धेरै छन्, अर्थात् हामीले यसरी गर्नुपर्ने कामहरू धेरै छन्, तर यहाँ जे प्रयास भएको छ त्यो पक्कै पनि सराहनीय छ। हामी फेरि पनि भन्छौँ, आउनुहोस् हातेमालो गरौँ यो सहयात्रामा, अनि धन्यवाद दिउँ ती सम्पूर्ण सहयोगीहरूलाई जसले हातेमालो गरेका छन्, सहयोग प्रदान गर्छु भनेका छन् यो प्रयासको लागि, यो सफलताको लागि। अनि स्वयं दृष्टिविहीन ती व्यक्तिहरू जसले आफ्नो लागि आफै गर्नुपर्छ भनेर पनि प्रयास गरेका छन्। हामीले छुट्टिनुपर्छ अब हामीले छुट्टिनुपर्छ किनभने समय सकिन आँट्यो। एउटा सकारात्मक प्रयासको कुरा गर्यौँ हामीले आज। यस्ता विषय, यस्ता प्रयास धेरै छन् हामीले उठाउनु पर्ने, हामीले सहयोग गर्नुपर्ने, हातेमालो गर्नुपर्ने। तपाईँको वरिपरि हुन सक्छन्, हामी त्यहाँ पनि आइपुग्छौँ अनि तपाईँलाई आग्रह पनि यसै गरी गर्ने गर्छौँ विभिन्न समयमा। आजलाई छुट्टिन्छौँ, फेरि आउँछौँ। यो नियमित कार्यक्रम हो, यतिन्जेल कार्यक्रम हेर्नुभयो, हामीसँगै रहनुभयो, त्योभन्दा पनि ठुलो कुरा हामीले उठाएका विषयहरूमा मनन गर्नुभयो, हामीलाई माया गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।